झुकायो, बोल्यो, बित्थामा नझोल्काउनु न छोक्टाउनु, अर्का भोलि केही होला केही होला।
होइन फेरि यस्तो के आएर उयो गरेन, आएन टिकटकमा आएन भने ए यो त मुहरी छे, यो त बोल्नै नसक्ने भइछे भन्ने, अनि आएर बोल्दा नि सहन नसक्ने।
बेला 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 देखा परिराख्नु।
होइन म त होइन, कस्तो भने मलाई पनि अब नानीले नै म मोबाइल दिन्न, मेरो छोरी यहाँको डक्टर हो नि त, म मोबाइल दिन्न, मम्मीलाई चाहिँ रेस्टको जरुरत छ भनेर मोबाइल खोजिदिएको पनि हो। म कहिलेकाहीँ कुचुङ कुचुङ झुक्काएर झुक्काएर मोबाइल पाउँदाखेरि आएको थिएँ होइन। अनि म बिरामी भएको मैले भिडियो पोस्ट गरिसकेपछि उसले नराम्रो भन्ने होइन नि त, किनभने बर बिरामी भने जो पनि हुन्छ नि सिस्टर, अन्न पानीको शरीर हो र हड्डी रगत मासुको शरीर हो होइन, मलाई मात्रै रोग लाग्छ त।
जो पनि हुन्छ। होइन, मलाई अचम्म लाग्छ कि यो थुप्रो वर्ष भयो अन्त्य चाहिँ कहिले हुने भन्छु कि यही चाहिँ यो निर्लाय जस्तो।
अरूको अन्त्य होस् नहोस् मलाई मतलब छैन, तर मलाई कोट्याइसकेपछि म त जिन्दै भएर अन्त्य हुन चाहिँ दिन्न सिस्टर, सिधै हो। किन मलाई नकोटाओस् उसले। मिनाले अहिले आएर मबाट गल्ती भएको हो, मैले दोस्रो व्यक्तिलाई जोडेँ, दोस्रो व्यक्तिले रेकर्ड उसले अरूलाई त भनिसक्यो होइन, फलानुले जोड्या फलानुले जोड्या फलानुकोले रेकर्ड पुऱ्याएको भनेर भनिसक्यो। तर उसले आएर सरी माग्छ, ल ठिक छ भने म यो कुरा म टपिक चाहिँ निकाल्दिनँ, टपिक चाहिँ म बोल्दा पनि बोल्दिनँ।
अब उसले सरी मागेन त भयो त सक्यो, त्यस्तो कुराहरू सुन्नु पनि हुँदैन। भयो सरी मागेर को ठुलो हुने, सरी नमाग्दा को सानो हुने, त्यो कुरा माइन्ड गर्नु पनि हुँदैन। छोडिदिनु, आफ्नो ज्यानको ख्याल गर्नु, बस्नु बास।
ज्यानको ख्याल गरेर कन्ट्याक्टलेस भएर टिकटकबाटै हराउँदाखेरि पनि त यिनीहरूलाई त सुख शान्ति त रहेनछ त।
त्यही त बरु बेला बेला निस्किनु क्या, जस्तो कि यो
अहिले म आज त मैले मेरो ब्रोड त दिनभरि खोलेकै छैन, म दिपाको ब्रोडमा क्यामेरा अफ गरेर बसिरहेको थिएँ कि। हो त्यही चित्त दुखेको सुशीला सिस्टर, त्यही चित्त दुखेको मलाई कोमामा पुऱ्याइदिएँ, त्यसलाई मैले कोमामा पुऱ्याइदिएँ भनेपछि मलाई एकदम रिस उठेको हो कि, किनभने बर बिरामी हुँदाखेरि यो बेला भनेको कस्तो आफूलाई मार्छु भन्ने शत्रुले त सान्त्वना दिएर बसेको ठाउँमा एउटीले आएर हिजो तेरो दिदीलाई जिउँदै हार्दिक श्रद्धाञ्जली भनेर लेखी हिजो दिउँसोभरि ठोकेर पठाइदिए, ब्लक हानेर गई।
काम छैन सिस्टर। खै म त के हो के हो, म त यो हेर्छु के हो के हो, नबोल्नु भने पनि अब यस्तै बोल्नु मन लाग्छ, त्यस्तै हो।
म त कसैलाई
दिदी एउटा शब्द भन्न आएँ कि सुन न, तिमी कोमामा म डिप्रेसनमा, त्यति भन्न आएँ।
टन डिप्रेसनमा रे
हो म
जय होस्।
म डिप्रेसनमा छु,
आयो कि म गएको ल, कति आउँदो रहेछ यो माइतीहरू धेरै हुनु पनि जिन्दगी लन्जङ भाँडा खन।
त्यही त।
म डिप्रेसनमा छु, त्यति भन्न आएँ कि अब मेडिसिन खान्छु अनि सुत्छु। तिमीले बार बार दिपा शर्माको नाम लिन्छौ, दिपा शर्मालाई केही सुनेको होइन, डिप्रेसनमा मै पुगेँ। दर्शन
किन डिप्रेसनमा पुग्नु पर्यो केटी त?
सुनेको छिस्सा सुनेर फोन काटेको, त्यसपछि थाहा छैन केही पनि, रेकर्ड आउँछ साइको हुन्छ, फेरि मेरै फोटो टाँसेर अगाडि
होइन कि सुन्न भन्छ, किनभने एउटीले आएर मेरोमा तथा नाम कमेन्ट गरिछ कि बहिनी, त्यही भएर रिसाएको के।
छोडिदेऊ कि अब त्यसलाई, त्यसको सतीगति गरिसक्यौ त दिदी, अब पुण्यतिथि गरौँला।
मिना बानियाँले आएर रेकर्ड घुमाउनु मेरो गलत हो, यो विषयमा नबोल ऋतिका भनेर माफी माग्छ भने म बोल्दिनँ ल। मिनाको म पनि
अब को त अब माफी माग्नु त फेरि पर्सनलमा जाऊ, फेरि रेकर्ड हुन्छ।
पर्सनलमा गइसकेपछि रेकर्ड हान्ने सार्वजनिक यहीँ आएर माफी मागोस् न, म रेडी छु, म बोल्दिनँ यो विषयमा, तर नत्र भने म बोल्न छोड्दिनँ, ककिरहन्छु ककिरहन्छु।
अनि म त खाइन पाइ छाला टोकीलाई ल गर, म त्यति भन्न आएँ कि
यहाँ बस्नै कहाँ नाटक गर्नु।
दिदी तपाईँ कहिलेबाट हो नि? हजुर चाहिँ जेठी। रुक नानी, म मेडिसिन खाएको पनि देखाउँछु ल, रुक यहाँ आज साँच्चै मेडिसिन ल्याएको छु, अघि भर्खरै हस्पिटल गएर, कसम दिदी।
ग्यास्ट्रिक औषधि ल्यायो होला साथी हो।
7% छ अहिले, फेरि यिनले त्यसै भागी भन्छन्, फ्याट्ट सुत्छ। स्क्रिनसट गरिसक्यो, पठाइ पनि दिन्छु रुक है मेसेन्जरमा। ए दिदी डिप्रेसन भन्दा नि एउटा मान्छे आज ठाडै मरेछ भाइ, बोल्दा बोल्दै तिमीलाई मैले
अघि मलाई अस्मिताले पठाइ हेरेँ है त्यो भिडियो।
सातो गो बा मान्छे त्यसरी नै मर्दो रहेछ यार दिदी। हँ दिदी।
मरिहाल्छ नि, मर्छ त मान्छे, हिँड्दा हिँड्दै मर्छ, गर्दा गर्दै मर्छ।